दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला जेष्ठ नागरिक मनोरञ्जन पार्कमा भइरहेको श्रमदानको दृश्यको लागि अहिले म यो सम्प्रेषण गरिरहेको छु। पछिल्लो अपडेट के छ भने देखाउनका लागि म यहाँलाई यो अहिले यो भिडियो सम्प्रेषण गरिरहेको छु, जहाँ आज पनि त्यत्तिकै मात्रामा श्रमदानहरू भइरहेको छ। आज विशेष काम यहाँनिर ढुङ्गा बोक्ने, त्यसै गरी यो माटोहरू बोक्ने कामहरू भइरहेको छ, जसमा चाहिँ यस निर्माण समितिका अध्यक्ष विष्णु याखाले भनेअनुसार हामीले जुन अर्धदक्ष भएका व्यक्तिहरूलाई चाहिँ हामीले श्रमदान गराउँछौँ र दक्ष भएकाहरू प्राविधिकहरूलाई चाहिँ हामीले रोजगारीमा यो निर्माणको लागि जिम्मा दिएका छौँ भनेर भन्नुभएको छ। त्यसै अनुसार यहाँनिर हामी धेरै श्रमदाताहरू हामी देख्न सक्छौँ। मजाले कामहरू भइरहेको छ, धमाधम तीव्र गतिमा यसको काम अगाडि बढिरहेको छ। यसै विषयमा जानकारी गराउन लागि अहिले हामी धरान उपमहानगरपालिकाका 84का मेयरका आकाङ्क्षी धनबहादुर राईसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नमस्कार हजुर, श्रमदान भइरहेछ,
नमस्कार। श्रमदान गर्न सघाउन आएको।
सघाउन आइरहनु है।
हजुर,
यति धेरै घाम लागिरहेछ है, यस्तो तातोमा पनि।
आज म आएकोले चुनौती दिएको होला। बस्न गयो अलिक शीतल हुन्छ, फेरि काम गर्न आयो गर्मी भइहाल्छ।
धरान 4को स्थायी निवासी हुनुहुन्छ। हजुरको जुन ठाउँमा अहिले फलामे पुल बन्दै गरेको छ, त्यो अहिले फलामे पुल चाहिँ के हुँदैछ आज यता 20 नम्बरतिर?
अब पेन्टिङ 3-4 दिन लाग्छ होला अब सक्नलाई, त्यहाँदेखि सकिन्छ सबै कुराहरू।
ए हजुर हजुर,
अनि शिलाहरू बाँकी अलिक रहन्छ
शिला चाहिँ बाँकी छ, अरू काम सबै सकिसक्यो है।
सकिन्छ।
भनेपछि अब शिलाको काम मात्र बाँकी छ।
हजुर,
अब यहाँ वार्ड नम्बर 20मा निर्माणाधीन रहेको यो जेष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदानको लागि आउनुभएको छ आज।
आज 5औँ दिन होला सायद, म यो महिनौ र वर्षौँ चलिसक्यो, तर म अलिक समयको अभावले भ्याइरहेको थिइनँ।
हजुर हजुर
अस्ति शनिबार पनि आएको थिएँ, अनि हिजो पनि आउनु पऱ्यो भनेर टाइम मिलेन।
हजुर
आज चाहिँ यसो एक दुई घन्टा भए पनि गरौँ भनेर आएको।
गरौँ भनेर है। अहिले एकदम आराम गर्दै हुनुहुन्छ, एकदमै गर्मी छ लास्टै असाध्यै छ है।
हजुर, गर्मी त असाध्यै, अस्ति पानी पऱ्यो, अहिले घाम लागेकोले गर्दाखेरि होला अत्यन्तै गर्मी छ। फेरि ढुङ्गा माटोको काम, जसले गर्दा अप्ठ्यारो छ।
नेपालमा सबैभन्दा यो स्थानीय तहको जनप्रतिनिधिमध्ये एकदम बहुचर्चित, त्यसपछि कामले चिनिएका व्यक्ति धनबहादुर राई अहिले।
बहुचर्चित भन्दा पनि अब तपाईँहरू सामाजिक सञ्जालले गर्दाखेरि चिनिएको हो।
हजुर,
धनबहादुर राईसँग त्यस्तो विलक्षण प्रतिभा भएको मान्छे चाहिँ होइन, र पनि तपाईँहरूले गर्दै गरेको, सोच्दै गरेकोहरू कामहरू तपाईँ सामाजिक सञ्जालमा हालिदिनुहुन्छ, जसले गर्दा देशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सामाजिक सञ्जालबाट हेरेर मन पराइदिनु भएकोमा अत्यन्त धन्यवाद। अब चर्चित भन्दा पनि त्यस्तो चर्चित के चर्चित हो, मान्यज्यूको बाटोमा हामी हिँड्दैछौँ र मान्यज्यूले गर्दाखेरि नै हो भन्ने लाग्छ।
84को लागि यहाँले जुन धरान उपमहानगरपालिकाबाट मेयरको आकाङ्क्षी पनि हुनुहुन्छ, फिक्स नै पार्टीबाट चाहिँ यो निश्चित तोकिएर आएको व्यक्ति पनि हुनुहुन्छ, प्रस्तावित होइन त?
प्रस्तावित हो, प्रस्तावित। हजुर हजुर।
के छ धरानको अहिले सवालमा 84मा यहाँले मेयर पद यदि यहाँले लिनुभएको खण्डमा, चुनाव जितेर आइसक्नु भएको खण्डमा धरानमा के के विकास योजनाहरू बाँकी छन् यहाँको नजरमा अहिले?
होइन, अब मेरो नजरमा त हाम्रो मान्यज्यूले जे गर्दै गरेको कामलाई निरन्तरता दिने हो, बनिसकेको कुरालाई संरक्षण गर्ने कुराहरू हो, सम्वर्धन गर्ने कुराहरू हो, अनि अरू थप स्तर उन्नतिको लागि पनि हामी अगाडि बढ्छौँ र अरू योजनाहरू पनि थप पनि हामी काम गर्छौँ। थुप्रै कामहरू छ त्यस्तो कामहरू, तर अब जनताबाट अनुमोदित हुनुपर्छ, किनभने 35-36वटा दलले भाग लिँदै गर्दाखेरि एकजना मात्रै मेयर हुने भएकोले अहिले नै हामी त्यो गरिहाल्नु, अब म यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि ती भए गरेको काम आदि अधुरो कामलाई पुरा गर्ने र जनताले आवश्यक ठानेको कार्यक्रमहरूलाई चाहिँ श्रमदानबाट हुन्छ कि नगरबाट हुन्छ कि अथवा आर्थिक सहयोगबाट हुन्छ, त्यसलाई पुरा गर्ने काम हामी गर्छौँ।
हुनुपर्छ। पुरा गर्ने। अब श्रमदान यो चाहिँ फरक ढङ्गबाट नेपालमै पहिलो एउटा कीर्तिमानी कामहरू भइरहेको छ धरान उपमहानगरपालिकाबाट। अब यहाँले एउटा स्थानीय जनप्रतिनिधि चुनिरहँदाखेरि यहाँले श्रमदानमा आउँदाखेरि एउटा जुन चाहिँ राजनीतिक दलबाट चुनेर आइसकेपछि यहाँले श्रमदान गरिरहँदाखेरि आएका चुनौतीहरू के के थिए पहिला?
अब त्यो चाहिँ यस्तो हो, त्यस्तो धेरै ठुलो चुनौती चाहिँ के चुनौती र, तर पनि अब त्यहाँ नजानु भनेर व्हिप जारीहरू गरिन्थ्यो, त्यसपछि स्पष्ट लिइयो। तर पनि म चाहिँ त्यही जनताले जिताएको र जनताको काम गर्न आएको, समाजसेवाको लागि आएको भन्ने हिसाबले मलाई प्रतिबन्ध निषेध गर्दा गर्दा पनि म चाहिँ म अरू बेला आउँदिनँ थिएँ, छुट्टीको टाइममा आउँथेँ होइन।
हजुर।
हुँदा पनि उहाँहरूले त्यसलाई चाहिँ अब प्रतिबन्ध निषेध गर्न खोजेको हुँदाखेरि त्यसको चाहिँ प्रतिविरोध पनि मैले त गरेँ होइन, त्यसको प्रतिपक्षमा पनि बोलेँ गरेँ। त्यो हिसाबले गर्दाखेरि अब जनताको काम गर्न आएको हामी, यो होइन कि गर्न नहुने काम नगर्न नहुने काम छुट्याउनै नसक्ने मान्छे त हामी होइनौँ। हामीसँग त्यो विवेक त छ, त्यो विवेक प्रयोग गर्दै समाजको सेवा गर्नुपर्छ भन्ने सिद्धान्तमा अडिएर आउँदाखेरि पार्टीहरूले चाहिँ अब के सोचेर हो, म त भन्छु पार्टीले त मलाई त सम्मान गर्नु पर्थ्यो, पुरस्कार दिनु पर्थ्यो, अझै हौसला बढाउनु पर्थ्यो भन्ने जस्तो लाग्छ मलाई। किन तिनै जनताको काम गरेर वडा अध्यक्ष सदस्य हुने कुरा हो नि त। तर उहाँहरूले के सोच्नुभयो र के बुझ्नुभयो मलाई त्यो थाहा छैन, तर मेरो बुझाइमा चाहिँ त्यो रङ हो, उहाँहरूको भनाइ चाहिँ गलत छ भन्ने कुराले मैले प्रतिवाद गरेँ। त्यो हिसाबले गर्दा श्रममा आइरहँदाखेरि पार्टीबाट राजीनामा दिनु पनि पर्ने अवस्था आयो, जसले गर्दाखेरि अहिले श्रम संस्कृति पार्टीमा एउटा प्रस्तावित मेयरको हिसाबले म प्रस्तुत भइरहेको अवस्था हो।
हजुर।
र भोलि 36वटा 37वटा दलले भाग लिइरहँदाखेरि एकजना मेयर हुने कुरा हो। प्रतिस्पर्धामा जे पनि हुनसक्छ, तर पनि 100% दिन्छु र 100% हामी हुन्छौँ, पार्टीलाई जिताउँछौँ र म पनि जित्छु भन्ने हाम्रो एक खालको आत्मबल छ, विश्वास छ।
जे पनि
हामीलाई त्यस्तो अरू ठुलो बलियो कुराहरू चाहिँदैन। किन जिताउनु पर्छ भन्दाखेरि हाम्रो श्रम हो। हामीले श्रम मार्फत श्रम संस्कृति पार्टीलाई श्रम गरेरै श्रम संस्कृति पार्टी स्थापना भएको छ। यो पार्टीको मुख्य सिद्धान्त नै श्रम हो। किन श्रम गरेर नै हामी देश बनाउन सक्छौँ, ऋण काटेर होइन भन्ने सिद्धान्तमा प्रेरित भएर हामी लागेका छौँ। त्यसो हुनाले यसरी गरिरहेको अवस्था हो।
अब यहाँले जुन पुरानो राजनीतिक दलहरूमा बसेर यहाँले धेरै राजनीतिकहरू गर्नुभयो, एउटा जनप्रतिनिधि पनि हुनुभएको थियो, तर पछिल्लो समयमा जुन पुरानो दलहरूलाई त्याग्दै राजीनामा नै दिएर यहाँले अहिले श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ। खास श्रम संस्कृति पार्टीको जुन रणनीति र पुरानो पार्टीहरूको रणनीतिमा के फरक पाउनु भएर यहाँ लाग्नुभयो?
उहाँहरूमा फरक त धेरै फरक छ नि। उहाँहरू डिलमा उभिएर अराएर काम लगाउने, हाम्रो यो पार्टीमा चाहिँ आफै इन्भल्भ भएर काम गर्ने एउटा कुरा भएको। नीतिगत र सेटिङको कामहरू गर्दैन यो पार्टीले होइन, भ्रष्टाचार गर्दैन यो पार्टीले। त्यहाँ चाहिँ नीतिगत भ्रष्टाचार गर्नेकोदेखि लिएर सेटिङ गर्नेदेखि लिएर धेरै कुराहरू हुन्छ। त्यसो हुनाले निस्वार्थ यो पार्टीको मूल सिद्धान्त भनेको चाहिँ राजनीति भनेको समाजसेवा हो, विशुद्ध समाजसेवा हो, आयमूलक व्यवसाय पनि होइन भन्ने खालको भएर नै यो पार्टीसँग चाहिँ लागेको। र अन्य पार्टीको त अब एउटा देखाउने दाँत हुन्छ, एउटा चाहिँ चबाउने दाँत हुन्छ भने जस्तै उहाँहरूको देखावटी चाहिँ एक खालको छ, तर उहाँहरू दिनदिनै इन्कम गर्दै समृद्ध बन्दै गइरहेको देखिन्छ व्यक्ति चाहिँ, तर स्थानीय तह अथवा वडा अथवा नगरपालिका चाहिँ कमजोर भइरहेको अवस्था देखिन्छ। तर श्रमसेवी पार्टीले चाहिँ त्यसलाई चाहिँ मजबुत विकासको हिसाबले, संस्कृतिको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले मजबुत बनाउनुपर्छ भन्ने हिसाबले पार्टी अगाडि बढेको हुनाले हामीले पार्टीलाई चाहिँ स्वीकार गरेको हो भन्ने कुरा लाग्छ।
अब श्रम संस्कृति पार्टीले गरेका कामहरू यति धेरै जनप्रिय छ, जनताको मन जितेको छ, तर यो राज्यको कानुन मान्ने हो भने राज्यको कानुन सङ्गत चाहिँ नभएको कारणले यो धेरै विवादित पनि बन्नु परेको छ भन्ने कुरा छ।
अब जनताले दुई तिहाई नजिकको बहुमत दिएर स्थानीय सरकार र प्रदेश सरकार चाहिँ श्रम संस्कृति पार्टीलाई दिने हो भने वैधानिक रूपले हामी चलाउँछौँ। श्रमलाई कार्यपालिका निर्णय गरेर हामी चलाउँछौँ। त्यो चलाइसकेपछि अन्य दल पनि उपस्थित हुनु जरुरी हुन्छ। उपस्थिति भएन भने उहाँको कुराहरू सुन्ने हुँदैन। उहाँहरू पनि हरेक टोलको चाहिँ श्रमदानमा पार्टिसिपेट हुन्छन्। त्यसो गर्दाखेरि दल पार्टिसिपेट भइसकेपछि अरू उहाँको अन्याय पनि पार्टिसिपेट हुन्छ। त्यो कारणले श्रम संस्कृतिको जुन खालको सिद्धान्त अनुसार सबै दलहरू हिँड्छ भन्ने लाग्छ।
अब यहाँको पार्टी पनि चुनाव जितेर गइसकेपछि 3 सिट भए पनि त्यो ठाउँमा अहिले सदनमा अहिले हुनुहुन्छ, जहाँ कि एउटा अनुमोदन गर्ने ठाउँमा हुनुहुन्छ, प्रतिपक्षको रूपमा उभिरहेको छ।
राष्ट्रिय दल बनेको छ।
अब यो श्रमदानलाई यो राज्यको कानुनले चाहिँ मान्यता दिइरहेको अवस्था छैन। अब यहाँले सदनमा यस्ता कुराहरू लाँदाखेरि चाहिँ यो श्रमदानले वैधानिकता दिनको लागि चाहिँ के के कुराहरू चाहिँ अगाडि सार्नु भएको छ?
अब त्यहाँ त बहुमत नै चाहिन्छ नि, बहुमत नभए त त्यो कार्यान्वयन त हुँदैन। तर नगरमा बहुमत हामीले 20वटा वार्डमा अधिकांश वार्डहरू जित्यौँ भने हामी त्यो कार्यान्वयन गराएर लान सक्छौँ। अब सदनमा प्रदेशमा चाहिँ अब कार्यान्वयन गराउनको लागि चाहिँ हामीले स्पष्ट बहुमत अथवा दुई तिहाईको बहुमत चाहिन्छ हामीलाई।
त्यो बिना चाहिँ उपाय छैन।
त्योभन्दा विकल्प कसले? मेरो राम्रो सिद्धान्त छ नि होइन, तर अर्कोले त राम्रो भनिँदैन, उसलाई थाहा छ र पनि राम्रो भन्दैन, किनभने मेरो राम्रो भन्नुको त मेरो पपुलर बढ्नु हो नि त। त्यसो
यहाँनिर एउटा के दुविधा छ भने जनताले यति धेरै रुचाएको श्रमदान, श्रम अभियान, तर यो राज्यको कानुनले चाहिँ यसलाई अवैधानिक भनिरहेको अवस्था छ।
अब राज्यको कानुन त त्यही यस्तो नि, राज्यको कानुन चाहिँ दलीय व्यवस्थाबाट चाहिँ बनिएको कानुन छ नि त।
अब यसलाई चाहिँ कसरी जनताको माझ कसरी प्रस्तुत गर्ने कुराहरू पनि त। हजुर।
दललाई कसरी प्रक्षेपण गर्ने, पक्षपोषण गर्ने, दललाई कसरी सुरक्षित राख्ने, दल कसरी चाहिँ यसले चाहिँ धेरै काम गरेको देखाउने भन्ने हिसाबले बनेको छ नि त। ती कानुनहरू चाहिँ सबैको चाहिँ अब दुई तिहाई नजिकको बहुमत अथवा बहुमतको सरकार बनायो भने त्यो सबै चेन्ज हुन्छ। श्रमदानको पनि त्यहाँ हुन्छ, लेखिन्छ होला, त्यो हिसाबले इस्टाब्लिस स्थापना हुन्छ। तर अब अहिले राष्ट्रिय पार्टी भएको छ, तर पनि हामी प्रतिपक्षमा भूमिका खेलिरहेको हुँदा नीति निर्माणमा सल्लाह सुझावहरू दिने कुरा र खबरदारी गर्ने काम हाम्रो पार्टीले गरिरहेको अवस्था हो।
अब यो श्रमदानकै विषयलाई हेर्दाखेरि पनि अब श्रमदानबारे चाहिँ यो सदनमा पनि लानुपर्ने कुराहरू छन् होला कतिपय अवस्थामा।
होइन, उहाँले उठाइसक्नुभयो त, सदनमा धेरै कुरा उठाउनु भएको छ।
तर
तपाईँहरू यो सदन छोडेर ड्रेन सफा गर्न जानुहुन्छ? तपाईँहरू साथै हिम्मत छ? त्यो त उठाउनु भएको हो नि त। त्यसो हुनाले हामी यहाँ के अरे खोलाको डिलमा, रुख के अरे बारीको डिलमा, सडक डिलमा बसेर काम अराउन छोडौँ। अब तपाईँ हामी सबैजना जुटौँ। तपाईँ हामी 3 करोड नेपालीको 6 करोड हातले गरेको श्रम अभियानबाट मात्रै देश समृद्ध हुन्छ, नभए अर्को विकल्प कुनै केही छैन। ऋण लिएर विकास गर्ने दिवा सपना मात्रै हो भन्ने कुरा संसदीय पार्टीले सदनमा राखिरहेको छ।
अब संसदीय पार्टीले चाहिँ नीति र नियतको कुरा गर्छ। खासमा चाहिँ नीति र नियत चाहिँ के के कुराहरूमा चाहिँ फरक?
नियत स्पष्ट हुनु पर्यो, स्वार्थ बिनाको हुनु पर्यो। मैले त्यो गरे बापत मैले कति पाउँछु भन्ने नियत हो क्या, नियत होइन। अनि नीति भनेको चाहिँ कस्तो हुनु पर्यो, जनतालाई उपयुक्त हुने खालको नीति हुनु पर्यो। जनतालाई नै मार्ने, जनतालाई नै नचिन्ने। अहिले यो के अरे सुकुम्बासी ओइलिने जग्गा चाहिँ सरकारको हो अरे, जनता चाहिँ कसको होइन भन्छ क्या। त्यो पनि जनता पनि सरकारको हो भन्ने कुरा चाहिँ नीति आउनु पर्यो, त्यो चाहिँ नीति हो भन्ने लाग्छ मलाई क्या।
अब यो सुकुम्बासीहरू धरानमा पनि यति धेरै 70,000 भन्दा बढी छ होइन।
होइन,
अब यो कुरा पनि राज्यको यो कानुनबाट राज्यको यो निकायबाट चाहिँ धेरै आतङ्कित भएको अवस्था छ। श्रम साथी पार्टीले चाहिँ एउटा स्थानीय यो तहबाट चाहिँ के के कुराहरू चाहिँ पहल गर्दै हुनुहुन्छ यो विषयमा?
अब तपाईँले स्पष्ट देखिरहनुपर्छ सदनमा जुन खालको चाहिँ हाम्रो माननीयज्यूले उठाउनु भएको कुराहरू, जसको कोही छैन र केही छैन तिनीहरूलाई, तिनीहरूको त आफ्नो भनेको त सरकारै हो। सरकारले त्यो चाहिँ ती जनतालाई के अरे सुरक्षाको अनुभूति गराउनुपर्छ, घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ भन्ने कुरा छ। हटाउनै पर्छ भने कारण देखाएर हटाएर त्यसलाई चाहिँ फेरि पुनर्वासको व्यवस्था गर्नुपर्छ, नीति नियमलाई टेकेर जानु पर्यो होला होइन। अब त्यही विधानमा टेकेर उहाँहरू राष्ट्रपति, प्रधानमन्त्री र सभापति बन्छन्, त्यही विधान नहेरिकन चाहिँ जनताको घर चाहिँ उठाएर भत्काउने फ्याँक्ने काम गर्छन्, त्यो गर्नु भएन। आफूले गरेको चाहिँ सबै जायज, अरूले गरेको चाहिँ सबै अन्जायज भन्ने कुरा रहँदैन। आफूले गरेको अन्जायज पनि के अरे आफूले रियलाइज गर्नु पर्यो र अरूले गरेको जायज पनि त्यसलाई यो सही हो भनेर जान सक्नु पर्यो भन्ने लाग्छ मलाई।
अब सुकुम्बासीहरूलाई पनि त अभिलेखीकरणहरू भइरहेको छ भन्ने कुराहरू छ, यो होल्डिङ सेन्टरमा राखेको छ।
सरकारले पटक पटक गरिरहेछ, सरकारले पटक पटक गरिरहेछ।
अब
सरकारले चाहिँ अरू दलका साथीहरूले पनि गरेकै हो। त्यो एउटा सरकार ढल्छ, अर्को सरकार आएर फेरि अर्को बनाउँछ, फेरि अर्को सरकार आउँछ, अर्को बनाउँछ। अहिले दलहरूले बनाएको सुकुम्बासी आयोगको समिति हटाएर अर्को के नाम दिएर त्यही काम गर्न खडा गरिएको अवस्था छ। आखिर यो त पुस्तौँदेखि चलिरहेको हो नि त। मलाई लाग्छ म अहिले 50-51 वर्षको भएँ, अहिलेसम्म पाँचौँ पटक छैटौँ पटकसम्म सुकुम्बासी आयोगको फारम भरेको भरेकै छ, खै त कहिल्यै निवारण हुँदैन। त्यसो हुनाले सरकारले त्यो काम के अरे सुकुम्बासीलाई आइडेन्टिफाई गरेर सबै कुरालाई त्यसलाई चाहिँ व्यवस्था गरेर गर्नुपर्छ कि चाहिँ होइन भने चाहिँ यी के अरे नम्बरी जग्गा र ओइलिने जग्गा सबै नेपाल सरकारको बनाउने, अनि जुन नेपाली जनताले जे गर्न चाहन्छ उसले लिजमा लिएर गर्नु पर्यो, सरकारलाई ट्याक्स तिर्नु पर्यो क्या। होइन भने नम्बरी र ओइलिने, अब ओइलिनीमा बस्ने चाहिँ मान्छे होइन भन्छ, हिजो ओइलिनीमा बस्नेको पनि भोट लगेर दुईटै बहुमतको सरकार बनाउँछ ऊ। हिजो सरकारमा त ओइलिनी नम्बरीको मान्छेको त मतलब गरेन, त्यही सरकारले अहिले चाहिँ सुकुम्बासी चाहिँ मान्छे नै होइन भन्ने हिसाबले उहाँ डोजर आतङ्क गर्छ भन्ने त प्रश्नमाथि प्रश्न उठिरहेको छ नि त।
एउटा नेपाली जनताको एउटा के गुनासो छ भने पुरानो पार्टीहरूले सुकुम्बासी हामीले बसाए, नयाँ पार्टी आए उठाए भन्ने कुरा छ। यो पुरानो राजनीतिक दलहरू पनि संलग्नता हो।
नयाँ पार्टीमा त संसदीय पार्टी होइन, नयाँ पार्टी त संसदीय पार्टी पनि छ नि त। नयाँ संसदीय पार्टीले त बुलन्द आवाज गरिरहेछन्, नेपाली जनताको जसको कोही छैन र केही छैन तिनीहरूलाई पुनर्वासको व्यवस्था नगरिकन उठाउन पाइँदैन, डोजर चलाउन पाइँदैन भन्ने कुरा छ नि त, होइन र? त्यसो हुनाले गर्दाखेरि एउटा पार्टीले गल्ती गर्यो भने सबै पार्टीलाई दोष दिनु पनि मिल्दैन। प्रतिपक्षको भूमिका र जे जति धरानमा डोजर आतङ्क मचिनोमा रोकिएको छ भने हर्क साम्पाङको कारणले नै रोकिएको भन्ने मलाई लाग्छ।
अर्को साम्बाको कारण। अब धरानमा पनि यो कुराहरू चाहिँ सुनिन आएको छ, यहाँ पनि अभिलेखहरू मागिएको छ भन्ने कुराहरू छ।
होइन, परिपत्र त आइसकेको कुरा हो नि, तर पनि परिपत्र आएर सम्बन्धित निकायले यहाँ सबैको कुराको सहमति नभइकन हामी यो कार्यक्रम गर्दैनौँ भनेर जुन आर्मी दङ्गा प्रहरी साथीहरूले, जुन प्रशासनका साथीहरूले कार्यान्वयन नगर्दा नरोकिएको हो।
हजुर।
यदि गर्नु भने त सबैलाई आदेश आइसकेको कुरा हो नि त।
अहिले सुकुम्बासीहरू जुन उठाउनु नउठाउनुमा त स्थानीय सरकारको हात पनि छ, उहाँको क्षेत्र अधिकारभित्र पर्ने कुराहरू हुन्। त्यस कारणले पनि यो स्थानीय सरकारहरूबाटै यो कुराहरू चाहिँ केन्द्रीय सरकारमा यो यसको आवेदनहरू परेको खण्डमा मात्र यो एक्सन गर्ने भन्ने कुरा छ।
त्यस्तो होइन।
तर अहिले केन्द्रीय सरकारको मनोमानी छ, स्थानीय सरकारको अधिकारले पनि खोसिएको छ भन्ने कुराहरू छ।
कुन चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो ठाउँको भोटर्सको घर भत्काओस्, जनताको भोटर के अरे घर भत्काओस्, उठीबास गरोस् भन्छ, जुन त्यही मान्छेको अभिमत दिएर आफू नेता, सांसद, मन्त्री भइरहेको अवस्था छ होइन। त्यस्तो हो नि त।
भनेपछि स्थानीय सरकारको क्षेत्र अधिकार चाहिँ केन्द्रीय सरकारले खोसेको हो।
उसले चाहिँ मत अधिकारलाई चाहिँ मिचेर चाहिँ गइरहेको अवस्था हो होइन, त्यस्तो हो।
अब स्थानीय सरकार यहाँ धरानमा पनि तपाईँको यो कार्यवाहकले म हुन्जेलसम्म डोजर चलाउन दिन्न भनेर भनिरहेछ।
उहाँ हुन्जेल होइन, यो सुकुम्बासी रहिन्जेल डोजर चलाउनु हुँदैन।
अब
अब सुकुम्बासी बढाएर लाने कुरामा सबैजना समर्थन बन्द गर्ने कुरा छँदैछ होइन। तर अब त्यहाँ भयो गरेर बसेका बस्तीहरूलाई त तपाईँको त्यो मान्छेलाई त्यसरी डोजर लगाएर साध्य हुन्छ? तपाईँको अझै यस्तो लाउँदै जस्तो 2087 को चुनावमा हेरौँ त उहाँहरूको परिणाम कस्तो हुँदो रहेछ। सुकुम्बासीलाई चलाउने के अरे सरकारलाई कस्तो जवाब पाउनुहुन्छ त्यतिखेर हेर्नु न। हिजो राजा फाल्ने पनि त्यही जनता हो, पञ्चायती व्यवस्था फाल्ने पनि त्यही जनता हो, बहुदल र निर्दललाई फाल्ने पनि त्यही जनता हो। आज के अरे ती अरू ठुल्ठुला दलहरूलाई अहिले चाहिँ के अरे चौथो पाँचौँ तहमा सीमित गराउने पनि त्यही जनता हो नि त। त्यो किनभने दुई तिहाई नजिकको सरकारले यो बिर्सिनु भएन कि हामी जनताको अभिमतबाट निर्वाचित मान्छे हौँ भनेर बिर्सिनु भएन क्या। माथि भोट पाएर माथि पुग्नु बित्तिकै मैमत्ता जनतालाई नचिन्ने।
अब यहाँले जुन अलिकति फरक प्रसङ्ग जहाँ कि एउटा 84को लागि यहाँ आकाङ्क्षी चारजनाहरूमध्ये अब अहिले चाहिँ दुईजना हुनुहुन्छ, विशेष गरी चर्चाको शिखरमा रहेको निना चन्द्र राई र धनबहादुर राई।
हजुर हजुर, होइन, उहाँलाई पनि अब माथि प्रदेशमा बनाउने भनेर कन्फर्म गरिसकेको कुरा हो।
अब पार्टी
अब म धरानमा लड्ने कुरामा चाहिँ पक्का भएको छ, टिकट मैले प्राप्त गरेको हो। अब प्रतिस्पर्धी अरू थुप्रै छन्, हेभीवेटहरू छन्, हेमज्वाला त्यस्तै अब देशैभरि चिनिएका आदरणीय सर हुनुहुन्छ, त्यसै गरी तिलक दाई पूर्व मेयर हुनुहुन्छ, त्यस्तै गरी ऐन्द्र बेगा, विक्रम बेगा उपमेयरमा निर्वाचित कार्यवाहक मेयर हुनुहुन्छ।
मेयर
अब हेभीवेट हो मेरो लागि भन्छु म चाहिँ, तर जनताले के भन्छ होइन, जनताको अभिमतबाट गइने कुरा हुनाले त्यसमा अब प्रतिस्पर्धा हुन्छ, स्वच्छ प्रतिस्पर्धा गर्ने हो। एकले गर्दा आरोप भन्दा पनि एकले अर्कालाई आदर गरेर जाने कुरा हो।
श्रम संस्कृति पार्टीले अन्तिममा दुईजना प्रतिस्पर्धी जो चाहिँ धनबहादुर र निना चन्द्रलाई राईलाई अगाडि सरिरहँदाखेरि पार्टीले चाहिँ धनबहादुर राईले अगाडि सार्यो, तर निना चन्द्रलाई चाहिँ प्रदेशमा लाने भन्ने कुरा छ।
14 अञ्चलको मन्त्री बनाउनलाई उहाँलाई लगिरहेछ नि
तर यसले स्थानीय सरकारमा त अलिकति केही असर पुग्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ नि त।
होइन। उहाँलाई त्यहाँ निकालेर फ्याँकेको भए आफ्नो ठाउँमा हुन्थ्यो, त्यसले चाहिँ उहाँलाई चाहिँ अपहेलना गरे जस्तो हुन्थ्यो। तर उहाँलाई एउटा 20वटा वार्डको मेयरभन्दा 14वटा जिल्लाको चाहिँ मन्त्री बनाउँदा चाहिँ ठुलो मान्छे हुन्छ भन्ने पार्टीले रियलाइज गरेको छ, त्यसको क्यापेबल छ भनेर त्यहाँ व्यवस्थापन गर्नको लागि परामर्श सल्लाह एक खालको बहस भइरहेको छ।
तर यही विषयमालाई लिएर हेर्दाखेरि चाहिँ अलिकति सङ्गठनभित्र पनि अलिकति गुट उपगुटहरू भएको हो कि भन्ने कुराहरू पनि सुनिन्छ, यो सत्य हो?
गुट उपगुट होइन, भिन्न मत राख्नेहरू केही हुनुहुन्छ। अब 100मा 100 समर्थन कसले गर्छ? कुनै कुरामा 100मा 100 समर्थन हुँदैन। दुई तिहाई नजिकको सरकार दुई सिटले नपुग्दा सरकार यस्तो मैमता हुँदो रहेछ, उसलाई दुई तिहाई दिनु भने के गर्थ्यो होला? देश त इन्डियाको एउटा प्रान्त बनाइदिन्थ्यो होला नेपाललाई त। नेपाल एउटा प्रान्त भनेर सिक्किम दिल्ली भने जस्तै क्या,
तर यो हिसाबले हेर्दाखेरि चाहिँ निना चन्द्र राईलाई स्थानीय सरकार प्रमुखमा नदिएर प्रदेशमा लाने भन्ने कुरा छ।
प्रदेशको 14वटा अञ्चलको मन्त्री बनाउने गरी उहाँलाई सहमति गराउनु
तर यो हिसाबले हेर्दाखेरि चाहिँ राजनीतिक दलहरूलाई समेट्न सकिएन भन्ने कुरा पनि छ। उहाँको नेतृत्वमा अलिकति राजनीतिक दलहरूलाई पनि समान एउटा सन्तुलित राजनीतिको लागि पनि निना चन्द्र आवश्यक छ भन्ने कुराहरू छन्।
उहाँ राजनीतिक दल होइन, उहाँ सन्तुलित, उहाँ एक त राजनीतिज्ञ नै होइन, समाजसेवी हो उहाँ। समाजसेवा सुधार नेपाल जस्तो चलाएर बसेको मान्छे, अरू स्वास्थ्य के अरे स्वास्थ्य सम्बन्धी शिक्षा सम्बन्धीको शिविरहरू चलाएर हिँड्ने मान्छे र सहयोगी मनका धनी, कुनै पनि खोट नलागेको होइन, कसी लगाएर नपर्ने क्या।
व्यवसायी उद्यमी
के अरे निना चन्द्र सरले केही भ्रष्टाचार गरेको छ कि केही आरोप छ कि भन्दाखेरि खोज्दा पनि नपाइने त्यस्तो स्वच्छ छविको मान्छे र माथि हायर लेभलको के अरे पोलिसी शिक्षा सबै भएको मान्छे भएको हुनाले उहाँलाई चाहिँ 14 अञ्चलको मिनिस्टर बनाउने गरी सम्मानीय के अरे अध्यक्षज्यूले उहाँलाई मन्त्री बनाउने गरी उहाँलाई चाहिँ लबी गरिरहेको अवस्था हो। उहाँलाई फालेको भए पो उहाँलाई चाहिँ लु हेपेर चाहिँ उहाँलाई चाहिँ हेला गरेर फालियो भन्ने कुरा हुन्छ, त्यसो होइन।
भनेपछि सङ्गठनमा यो कुराहरूले जुन फरक मत राख्नेहरू बिचको भिन्नताले असर नपुग्ने।
होइन, दुई चारजना मत त राख्छ नि, मत राख्छ नि। तपाईँको मलाई सिधा हेर्ने तरिकाले हेर्दाखेरि धनबहादुर राम्रो भन्ला, यता साइडबाट हेर्नेले निना चन्द्र राम्रो होला भन्ला, अथवा उठबसको हिसाबले पनि कतिले चाहिँ निना चन्द्रलाई राम्रो देख्ला, मसँग लामो सङ्गत गरेको मान्छेले धनबहादुर यस्तो भन्ने पनि होला। त्यो त हुन्छ नि, मानवीय स्वभाव हो, त्यसलाई चाहिँ अप्ठ्यारो लिनु हुँदैन। उहाँले मलाई स्वीकारेन, उहाँले मलाई चाहिँ विमति राखे भन्ने कुरामा हामीमा अल्झिनु हुँदैन भन्ने लाग्छ क्या।
यही विषयलाई लिएर हेर्दाखेरि जुन केन्द्रीय सदस्य हुनुहुन्थ्यो हाम्रो पूर्ण गहतराज, उहाँ त निलम्बित हुनुभयो नि।
होइन, उहाँ त आफ्नो कारणले नि, आफू केन्द्रीय सदस्य, एउटा संसदीय पार्टीको केन्द्रीय सदस्य, त्यो पनि त्यसमा पनि उहाँ चाहिँ एउटा समुदायबाट छ, जो चाहिँ भोलि स्थानीय तहको चुनाव सकिएपछि के अरे समानुपातिक उम्मेदवार अथवा सांसद बन्न लायकको मान्छे हो नि त। अब त्यस्तो हाइटको मान्छेले अब उहाँ र मेरो प्रतिस्पर्धा भयो, उहाँ त्यतिको बोल्नु ठिक थियो, उहाँ र मेरो प्रतिस्पर्धा पनि होइन, निना चन्द्र सर र मेरो, उहाँको पक्षमा निना चन्द्र थियो, मेरो पक्षमा उहाँ हुन्न थियो। तर त्यस्तो शब्द स्ट्याटसमा लेख्न मिल्दैन नि त। उहाँ कतिको एबल हो, कतिको योग्य हो, कतिको शिक्षित हो, कति उहाँको वेट हो भन्ने चाहिँ त्यो लेखाइबाट पनि नि, शब्द चयनबाट पनि थाहा हुन्छ क्या।
तर कतिपय अवस्थामा यो अलिकति श्रमदान
मेरो चाहिँ फेरि यस्तो, मैले चाहिँ उहाँ निलम्बित हुँदाखेरि मैले टिकट पाउँदा जति खुसी छु नि, उहाँ निलम्बित हुँदाखेरि म त्यति नै दुःखी छु क्या। किनभने मैले टिकट पाइरहँदा उहाँ निलम्बित हुनुपर्ने होइन नि त। तर उहाँको त्यो स्वभावले गर्दाखेरि त्यो चाहिँ गर्नु हुँदैन थियो भन्ने के। उहाँसँग पनि मेरो चिनजान त्यस्तो लामो होइन। म जब जब त्यो ग्रिन टीमा आउन थालेँ तब मात्रै उहाँलाई देखेको चिनेको पनि, म बोलेँ दुई चारचोटि बोलेँ होला। त्योभन्दा उपरान्त उहाँ कहाँ बस्नुहुन्छ, उहाँको नाम पुरा के हो, उहाँ के गर्नुहुन्छ, उहाँको के ब्याकग्राउन्ड मलाई केही पनि थाहा छैन। तर मलाई त्यस्तै चाहिँ निना चन्द्रसँग चारपटक मैले संवाद गर्ने अवसर पाएँ। उहाँ एकदमै मृदुभाषी, उहाँ त्यस्तो कसैलाई भनी नबिजाउने, सबैलाई चाहिँ सहयोग गरौँ भन्ने खालको मान्छे हो उहाँ, होइन। त्यो हिसाबले देख्दाखेरि त अब उहाँ र मेरो प्रतिस्पर्धामा निना चन्द्र सरले बरु त्यसरी बोल्दा लेख्दा हुन्थ्यो होला, तर पूर्ण सरसँग त मेरो त कुनै आग्रह पूर्वाग्रह केही पनि थिएन।
यो अहिले
अनि उहाँले मसँग चाहिँ के त्यस्तो गरिरहनु भन्दा होइन, मलाई त्यसरी भनिरहनु भन्दा उहाँ आफै सोच्नु पर्थ्यो भन्ने लाग्छ मलाई क्या। त्यसो हुनाले निना चन्द्र सर र पूर्ण सर मेरो लागि अत्यन्त आदरणीय हो।
भनेपछि उहाँ पूर्ण सरको यो अहिले निलम्बित हुँदाखेरि चाहिँ अलिकति यहाँ पनि दुखी नै हुन्छ।
म दुःखी छु, एकदम अत्यन्त दुःखी।
अब धरान चाहिँ विशेष गरी नेपालकै सन्दर्भमा हेर्दाखेरि अत्यन्तै बहुचर्चित ठाउँ पनि हो राजनीतिक हिसाबले, र स्थानीय
हजुर हजुर,
राजनीतिलाई पनि सन्तुलन गर्नको लागि निना चन्द्रलाई अगाडि सारिएको भन्ने कुराहरू छ। अब फेरि राजनीतिक रूपले चाहिँ धरान चाहिँ असन्तुलन हुन्छ भन्ने कुराहरू छ, यो हुन्छ?
कसरी हुँदैन, त्यस्तो किन हुन्छ? अब त्यस्तो असन्तुलन कसरी हुन्छ? त्यस्तो त उतार चढाव राजनीतिमा त सबै आफूले चाहेको पद पदीय हैसियत आफ्नो मिल्दैन नि त। समय सापेक्ष त्यो त्यहाँको इन्भाइरोमेन्टले, त्यहाँको जनताले, त्यहाँ जनताको जनचाहना अपेक्षा हेर्नुपर्छ। सबैभन्दा ठुलो कुरा मलाई लागेको चाहिँ जनताको जनअपेक्षा पनि हो भन्ने लाग्छ मलाई, होइन। अब उहाँले उठाएका कुराहरू सबै राम्रो छ। यो बाटो विस्तारको कुरा, हाई टेन्सनको कुरा, तपाईँको चाहिँ यो जलाधारको कुरा, सहकारी ठगीको कुरा, एयरपोर्टको कुरा, सबै कुरा सही छ। तर उहाँले उठाएका कुराहरू सबै नगरपालिकाको मेयरको पदबाट समस्या समाधान हुँदैन। त्यसमध्येमा 20% केही नगरपालिकाको इनिसिएसन आफूले लिँदाखेरि त्यो हुने कुरा होला, तर प्रदेशसँगै सीमित छ नि, होइन। त्यस्तो कुराहरू बुझ्ने तमाम नेपाली धरानी दाजुभाइहरू त छैन नि त। त्यो त अलिक हाई क्लासको मान्छेले बुझ्ने कुरा हो। त मैले त बुझिरहेको छुइनँ भने अरू तमाम सर्वसाधारण मान्छेले बुझ्न त निकै गाह्रो छ नि त। हामीले बुझाउनु पर्यो, भन्नु पर्यो, होइन। त्यसो हुनाले उहाँलाई चाहिँ त्यो खालको केसहरू सल्भ गर्न चाहिँ अब नगरपालिकाले चासो राख्नै पर्यो। प्रदेश र सङ्घ तिनै तह चाहिँ हाम्रो मान्छे भइसकेपछि त तिनै तहबाट लबी गर्दा कसो नहोला भनेर पनि उहाँलाई मैले सल्लाह गरेको छु क्या। तपाईँको हरेक एजेन्डामा म साथमा छु, मैले भनेको छु उहाँलाई।
भनेपछि निना चन्द्रको जुन यो उठाएको एजेन्डाहरू चाहिँ यो अहिले अनुकूल बनाउनका लागि प्रदेशमा सारियो भन्ने कुरा हो।
उहाँ हाई क्वालिटीको हुनुहुन्छ, उहाँ चाहिँ नीति निर्माणमा चाहिँ अब्बल देखिन्छ, होइन। उहाँ यहाँ त धुलो धुवाँ ढुङ्गा बालुवा गिटीसँग लड्नुपर्ने, जङ्गलमा सुत्नुपर्ने, उहाँलाई जङ्गलमा सुतायो भने त निन्द्रा आउँदैन होला उहाँलाई। हामीलाई त चप्पल सिरानी लाएर पनि सुत्छौँ मजाले। त्यसो आधारमा उहाँ 14 जिल्लाको चाहिँ उहाँ चाहिँ मिनिस्टर बन्ने कुरामा मान्य सम्पाङज्यूले वचन दिइसक्नु भएको छ।
भनेपछि उहाँको क्षमता र योग्यताको आधारमा उहाँलाई
अब त्यो कुरामा उहाँले मान्नुभयो भने हामी सबैजना मिलेर जान सक्छौँ पनि, दुइटै विन पनि हुन्छौँ।
दिइसक्नुहुन्छ।
अब उहाँको आफ्नो विचार हो, हामीले चाहिँ प्रस्ताव राख्ने हो, हामीले भन्ने कुरा हो। अब उहाँको पनि स्वच्छ विचार छ, उहाँलाई पनि सल्लाह दिने मान्छे होला, उहाँको सोचाइ के छ, होइन। र म अहिले पनि भेटेँ भने मैले त्यही कुरा राख्ने हो उहाँलाई।
जहिले पनि उहाँ चाहिँ उहाँको सहकार्य गर्न तयार छु म क्या।
अब अन्तिममा हामी जाँदा जाँदै यहाँले कुनै मनमा लागेको कुराहरू छन् भने भनिदिनुहोस्।
अरू केही छैन। अब हामी बिस्तारै बिस्तारै चुनावतिर हुँदैछौँ। 10-11 भनेको अब भोलि आउन सक्छ। त्यो हिसाबले मान्यज्यूले एक खालको चाहिँ अब प्रस्तावित मेयरको रूपमा अघि सारिदिनु भएको छ। त्यो होमवर्क गर्नु छ, सङ्गठन विस्तार गरेर अगाडि बढ्नु छ, श्रमलाई पनि अगाडि बढाउनु पर्नेछ भन्ने कुरामा यति भन्दै मिडिया सामाजिक सञ्जालबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण समर्थक, शुभचिन्तक सम्पूर्ण धन्यवाद दिन चाहेँ। धन्यवाद, thank you.
हस्, धन्यवाद।